स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सर्लाहीको लालबन्दी नगरपालिका 1 लखनदेही पुल नजिक ट्रकमा करेन्ट लाग्दा एक जनाको मृत्यु, दुई जना घाइते। मृत्यु हुनेमा ट्रक सहचालक रौतहटको वृन्दावन नगरपालिका 7 का 30 वर्षीय दिनेश पासवान। घटनामा 25 वर्षीय कुन्दन पासवान र 40 वर्षीय जागेश्वर पासवान गम्भीर घाइते। रसुवागढी स्याप्रुबेसी सडक खण्डमा भोटेकोशी नदीको बाढीले क्षति पुर्याएपछि 1-2 दिनभित्रै गाडी गुडाउन मिल्ने गरी मर्मतको काम जारी। सडक विभागका प्रमुख खड्गलाल श्रेष्ठका अनुसार लिङलिङमा मेजर पहिरोमा रक कटिङको काम भइरहेको र मौसमले साथ दिए सडक शुक्रबार खोल्न सकिने। चीनलाई मितेरी पुल बनाउन अनुरोध गर्ने सरकारको निर्णय। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने सङ्क्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदै सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा। आज कर्णालीमा साउने सङ्क्रान्ति तथा देउडा पर्व मनाइँदै हरेक वर्ष साउने 1 गते यो पर्व मनाउने प्रचलन। पर्वका अवसरमा कर्णाली प्रदेशमा आज सार्वजनिक बिदा। श्रावण महिनाको पहिलो दिन अर्थात् श्रावण सङ्क्रान्तिको अवसरमा काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनको बाक्लो उपस्थिति। भगवान शिवको आराधनाका लागि विशेष मानिने यस महिनामा भक्तजनहरू हरियो चुरा माला लगाउने, मेहेन्दी लगाउने र व्रत बस्ने परम्परा। आर्थिक वर्ष 2082-83 आजदेखि सुरु। राजस्व, शुल्क, जरिवाना लगायतका व्यवस्था गरिएका परिवर्तन लागू गर्न सुरु गर्ने। तीन तहका सरकारले बनाएको बजेटको पूर्ण कार्यान्वयनको सुरुवात आजैदेखि हुने। विभिन्न व्यवसाय तथा व्यक्तिका लागि दिइएका छुट समेत आजैदेखि लागू हुने। बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक खण्डमा आज साउन 1 गतेदेखि रातिको समयमा यातायात सञ्चालनमा रोक। जिल्ला प्रशासन कार्यालयका अनुसार काभ्रेको काभ्रे भन्ज्याङदेखि सुन्दिलको सिमाना नेपाल थोकसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म 12 घण्टा सवारी साधन चलाउन रोक। नेकपा एमाले साउन 1 गतेदेखि विधान महाधिवेशनको एजेन्डामा औपचारिक छलफल सुरु गर्दै सचिवालय बैठकमा उपाध्यक्ष विष्णु पौडेलले तयार पारेको विधान संशोधनको खाकामाथि छलफल हुने। एमाले 70 वर्षीय उमेर हद र दुई कार्यकालभन्दा बढी उम्मेद्वार नपाउने व्यवस्थालाई हटाउने प्रस्ताव आजको सचिवालय बैठकमा ल्याउने तयारी। सर्वोच्च अदालतमा 8 वर्ष नआएका मुद्दा शून्य, 5 वर्ष नआएका मुद्दा शून्यमा झार्ने लक्ष्य। यस वर्ष 40% मुद्दा फर्स्यौट, अघिल्लो वर्षको तुलनामा 3%ले बढ्यो। असार मसान्तभित्र देशभरका 23 स्थानीय तहले पारित गर्न सकेनन् बजेट। मध्य प्रदेशका धेरैजसो र कोशी प्रदेशको धरान उपमहानगरपालिकाले बजेट ल्याउन सकेनन्। स्थानीय तहले समयमै बजेट पारित नगर्दा आगामी आर्थिक वर्षका लागि विकास निर्माण र अन्य प्रशासनिक खर्च सञ्चालनमा कानुनी जटिलता आउने।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
आर्थिक वर्ष 2081-82मा 11 खर्ब 78 अर्ब 82 करोड रुपियाँ बराबर राजस्व सङ्कलन। आर्थिक वर्ष 2080-81को भन्दा यो 1 खर्ब 20 अर्ब बढी, प्रतिशतका आधारमा 11.33% वृद्धि। नेपालले बङ्गलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपको डबल राउन्ड रोबिन लिगमा श्रीलङ्कासँग दोस्रो पटक खेल्दै आजको खेल वसुन्धरा स्पोर्ट्स मैदानमा नेपाली समयअनुसार दिउँसो 2:45 बजेदेखि सुरु। प्रतियोगितामा अपराजित बङ्गलादेश 9 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपाल 6 अङ्कसहित दोस्रोमा। आइसिसी टी20 विश्वकपको एसिया र पूर्वी एसिया पेसिफिक छनौटका लागि नेपाली टोलीको क्लोज क्याम्प सुरु। बिहिबारबाट सुरु भएको क्लोज क्याम्पमा 32 खेलाडी सहभागी। क्याम्पमा लामो समयपछि अलराउन्डर मोहम्मद आदिल आलमको कमब्याक। बङ्गलादेशको गोपालगञ्जमा नेसनल सिटिजन पार्टी आबद्ध युवाहरूको र्यालीमा भएको हिंसामा प्रहरीले चलाएको गोलीमा 4 जनाको मृत्यु। एनसीपी र अवामी लीग समर्थकबीच झडप हुँदा प्रहरी सेना र अर्धसैनिक बलमाथि आक्रमण। प्रधानमन्त्री कार्यालयद्वारा गोपालगञ्जमा 22 घण्टाको कर्फ्यू जारी। अमेरिकाको अलास्काको दक्षिणी तटमा 7.3 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी जारी। भूकम्प अलास्काको पोफोप टापु नजिकै जाँदा अनक्रेज सहरसम्म महसुस, सतर्कता अपनाउन आग्रह।